सम्पूर्ण साथीमा नमस्कार। ल, आर्थिक सर्वेक्षण 2082/83 को जुन रिपोर्ट आएको छ, अब त्यही 82/83 को रिपोर्टमा रहेर हामीले आज कुरा गर्छौँ है। र अहिले अब हुने जति इक्जामहरू हुन्छ नि, लगभग लगभग त्यहाँ यो आर्थिक सर्वेक्षणबाट र हाम्रो बजेटबाट प्रश्न आउने सम्भावना धेरै प्रबल रहन्छ। त्यो भएर हामीले आजको विषय के राखेका छौँ त आर्थिक सर्वेक्षण 2082/83 राखेका छौँ। हामी यहाँ कुरा गर्छौँ है। अब कुरा गर्ने क्रममा एकैछिन है, अर्को नोट पढेको छ। ल, सम्पूर्णमा नमस्कार है। मैले आर्थिक सर्वेक्षणको कुरा गर्न खोजिरहेको छु। यो 82/83 को अहिले जति इक्जामहरू हुन्छ सबै इक्जाममा यो आर्थिक सर्वेक्षणका प्रश्नहरू जहिले पनि सोध्ने गर्छ है। त्यो भएर आर्थिक सर्वेक्षणका हरेक विषयवस्तुलाई गहन रूपमा जान्नु पर्ने हुन्छ। अब त्यो भएर हामीले यसकै बारेमा सुरुबाट नै कुरा एकपल्ट गरिदिउँ भनेर खोजिरहेको छौँ। त्यो भएर सुरुबाट मैले भन्न खोजिरहेको छु यहाँ। अब यो खासै विद्यार्थीहरू यो जोइन भएको छैन, पढ्ने खालका विद्यार्थीहरू यिनीहरू छैनन्, यस्ताहरूलाई पढाएर काम छैन जस्तो लागिरहेछ। ठिक छ, यहाँ मैले कुरा गरेँ सन् 2026 मा विश्व अर्थतन्त्रको विस्तार कतिले भएको छ, या त सन् 2026 मा विश्वको आर्थिक वृद्धि कति हुने भनेको छ भने 3.1%ले, होइन, 3.1%ले विश्वमा के हुने त आर्थिक वृद्धि हुने भनेको छ। अनि विगतको हिसाब हेर्दाखेरि यो पालि धेरै घटेको छ, होइन। अहिलेसम्मको इतिहासमै सबभन्दा कम आर्थिक वृद्धि विश्वमा हुने भनेको छ। यो घट्नुको कारण के भयो त, किन घट्यो त्यसरी? अब घट्नुको कारणमा के हो त, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, होइन, अनियमितता, होइन, विश्व अर्थतन्त्रमा एउटा अनियमितता देखिएको छ। अर्को व्यापार अवरोधको कारण, मध्यपूर्वी एसियामा जारी द्वन्द्वका कारण के गरेछ त विश्वमा व्यापारको यो अर्थतन्त्रको वृद्धि के भएको छ त घटिएको छ, 3.1 मा झरेको छ अहिले। अर्को मुद्रा, होइन, उपभोक्ता मुद्रास्फीति कति हुने भनेको छ त 6% भन्दा माथि हुने भनेको छ। उपभोक्ता मुद्रास्फीति कति हुने भनेको छ, 6% भन्दा माथि हुने भनेको छ। यो मुद्रास्फीति भनेको सामान्य बोलचालको भाषामा हामी महँगी भनौँ, होइन, तर अर्थशास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि वस्तु तथा सेवाहरूको सामान्य औसत मूल्य स्तरमा निरन्तर र दिगो रूपमा हुने वृद्धिको अवस्थालाई मुद्रास्फीति भन्छ, होइन। यसको सिधा अर्थ हुन्छ पैसाको क्रय शक्ति घट्नु र सामानको मूल्य के हुनु त बढ्नु। भनेको पहिला 100 रुपियाँमा 1 केजी चिनी आउँथ्यो भने अब 1 केजी चिनी किन्नको लागि 120 रुपियाँ 130 रुपियाँ तिर्नु पर्यो भने के हो त मुद्रास्फीति बढ्दै गएको। मुद्रास्फीति जति बढ्छ है, उपभोक्ता मुद्रास्फीति जति बढ्छ त्यति महँगाई बढ्दै गएको बुझिन्छ। तर कति छ अहिले 6% भन्दा माथि रहेको अनुमान गरिएको छ, सर्वेक्षणले बताएको छ। अनि नेपालको आर्थिक वृद्धि दर भन्दाखेरि नेपालको आर्थिक वृद्धि दर कति हो त 3.85 है, 3.85 आर्थिक वृद्धि दर रहेको छ, 3.85। अनि गत वर्षमा कति थियो त 4.43 आर्थिक है, 4.43 आर्थिक वृद्धि दर गत वर्षमा रहेका थिए। प्रदेशगत रूपमा हेर्दाखेरि सबैभन्दा राम्रो होइन आर्थिक वृद्धि दर भएको बागमती र गण्डकी हो। कुल राष्ट्रिय उत्पादन होइन जिडिपीको कुरा गर्नुहुन्छ भने एक वर्षभरिमा कुनै राज्यले कुनै मुलुकले होइन कतिको बजार मूल्य बराबरको सामान होइन उत्पादन गरे त त्यसलाई भन्छ जिडिपी। अब यसमा जिडिपीमा कृषि क्षेत्रको योगदान कति हो त 24%, होइन। जिडिपीमा कृषि क्षेत्रको योगदान कति हो त 24% हो र गैर कृषि क्षेत्रको योगदान कति हो त? 76 हो। भनेको हाम्रो जति उत्पादन भइरहेछ त्यो कृषि कम र गैर कृषि उत्पादन बढी भइरहेको छ। कृषिमा जम्मा 24% र गैर कृषिमा जम्मा कति त? 76% रहेका छन्। यसरी हेर्दा पछिल्लो दशकहरूमा कृषि क्षेत्रको योगदान दिन प्रतिदिन घट्दै गएको छ र सेवा क्षेत्रको योगदान के भएको त? बढ्दै गएको देखिन्छ। अर्को चालु आर्थिक वर्षको कुल ग्राहक उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति हो भन्छ भने प्राथमिक क्षेत्रको योगदान 24.46 हो है। 24.46% के त? 46% के त? प्राथमिक क्षेत्रको योगदान हो हैन। 24.46% के त? 24.46% के त? यो प्राथमिक क्षेत्रको योगदान रहेका छन्। त्यस्तै द्वितीय क्षेत्रका योगदान भनेको 13.73, द्वितीय क्षेत्रको योगदान भनेको 13.73 रहेका छन् है, 13.73 रहेका छन्। अर्को सेवा क्षेत्रको योगदान चाहिँ हैन, सेवा क्षेत्रको योगदान चाहिँ 61.81, 61.81% रहेका छन्, यो जान्नुहोला। अर्को आर्थिक वर्षमा है, यही आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर कति हुने त? कृषि क्षेत्रको वृद्धि दर भनेको 1.8 के अरे 58 भनेको विगतको भन्दा धेरै कम छ। विगतमा 3.05 थियो कृषिको विस्तार, यो आर्थिक वर्षमा 1.58% मात्र है, 1.58% मात्रै के हुने त? कृषि वृद्धि दर हुने भनेको छ। तर गैर कृषि क्षेत्रको वृद्धि दर कति बनाएको छ त? 4.54 हो, त्यो बढी छ, पाँच पोइन्ट पाँच पोइन्ट सरी 4.54 भनेको कृषिको 1.58 र गैर कृषिको 4.48 सरी 54, उता 58 यता 54, यसरी याद गर्ने। अर्को चालु आर्थिक वर्षको कुल ग्राहक उत्पादन, चालु आर्थिक वर्षको कुल ग्राहक उत्पादन रु 66 खर्ब 9 करोड रहेका छन् है, रु 66 खर्ब 9 करोड रहेका छन्। सबभन्दा बढी बागमती प्रदेशको 36.6% रहेका छन्। चालु आर्थिक वर्षको कुल ग्राहक उत्पादनमा कति ग्राहक बराबरको कति कति मूल्य बराबरको सामान उत्पादन भयो भन्दाखेरि 66 खर्ब 9 करोड बराबरको सामान हाम्रो के भयो त? बजार मूल्य बराबरको सामान के हो त? उत्पादन गरे, जसमा सबभन्दा बढी बागमती प्रदेशले 36.7 है, 36.7% उत्पादन गरेको छ भने सबभन्दा कम कर्णालीले 4.2% योगदान गरेका छन्। अर्को चालु आर्थिक वर्षको कुल ग्राहक उत्पादनमा उपभोग्यको अंश हेर्नुहुन्छ भने उपभोग्य अंशमा कति हो त? जम्मा उपभोग गर्नेमा 90.3% उपभोगमा छन्। यसमा निजी क्षेत्रको हिस्सा 91.26 रहेका छन्, सरकारी क्षेत्रको 6.62 रहेका छन् र गैर सरकारी क्षेत्रको 2.12% रहेका छन् है। निजी क्षेत्रको योगदान कति, हिस्सा कति हो त? 91.26, सरकारी क्षेत्रको हिस्सा 6.62 र गैर सरकारी क्षेत्रको हिस्सा 2.12% रहेका छन्। त्यस्तै अब यो इम्पोर्टेन्ट अर्को, अमेरिकी डलरमा प्रति व्यक्ति कुल ग्राहक उत्पादन कति हो त है? प्रति व्यक्ति कुल ग्राहक उत्पादन कति हो त? 1513 अमेरिकी डलर। कति त? 1513 अमेरिकी डलर रहेका छन्। त्यस्तै प्रति व्यक्ति राष्ट्रिय आय कति हो? प्रति व्यक्ति राष्ट्रिय आय भनेको 1535 अमेरिकी डलर हो। प्रति व्यक्ति कुल ग्राहक उत्पादनमा कति त? 1513 होइन, 1513, अनि प्रति व्यक्ति राष्ट्रिय आयमा चाहिँ 1535 अमेरिकी डलर रहेका छन्। अनि प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आयमा है, राष्ट्रिय खर्च योग्य आयमा प्रति व्यक्ति कति त? 2044 अमेरिकी डलर रहेका छन्। प्रति व्यक्ति कुल राष्ट्रिय आयमा 1535 र खर्च योग्य आयमा 2044 रहेका छन्। सबभन्दा बढी, सबभन्दा राम्रो होइन आय भएका प्रदेश कुन हो भने बागमती प्रदेश हो। बागमती प्रदेशको होइन प्रति व्यक्ति आय कति त? 2644, 2644 अमेरिकी डलर रहेका छन्। बागमती प्रदेशमा प्रति व्यक्ति राष्ट्र आय कति त? प्रति व्यक्ति आय कति त?
2644 अमेरिकी डलर छ भने मध्य प्रदेशमा सबभन्दा कम 934 अमेरिकी डलर प्रति व्यक्ति रहेका छन् है। मधेसमा 934 अमेरिकी डलर प्रति व्यक्ति रहेका छन्। अर्को फागुन महिनासम्म सङ्घीय खर्च कति भयो त? 10.4% सङ्घीय खर्च भएको छ, जसमा सङ्घीय राजस्व कतिले बढेको छ? 3.2%ले सङ्घीय राजस्व बढेर आएको छ। सङ्घको जुन राजस्व हो त्यो 3.2%ले बढेको छ। अर्को सङ्घीय सरकारको वित्त सन्तुलन कति हो त? सङ्घीय सरकारको वित्त सन्तुलन रु 58 अर्ब 1 करोड रहेका छन्। प्राथमिक सन्तुलन रु 9 अर्ब है, रु 9 अर्ब 39 करोडले घाटामा रहेका छन्। उनको प्राथमिक सन्तुलन के हो त? घाटाको अवस्थामा रहेका छन्। सङ्घीय इकाइको एकीकरण है, सङ्घीय इकाइको एकीकृत राजस्व सङ्कलन कति भएको छ? सङ्घीय इकाइको एकीकृत राजस्व सङ्कलन रु 12 खर्ब 81 अर्ब 70 करोड रहेका छन्। त्यस्तै सङ्कलित राजस्व मध्ये सङ्घको हिस्सा कति हो त? 92.1%। उनको 12 खर्ब 81 अर्ब 70 करोड जुन होइन एकीकृत रूपमा राजस्व सङ्कलन भएको छ, यसमा सङ्घीय सरकारको हिस्सा कति हो त? 92.1% राजस्व कहाँ त? सङ्घीय सरकारमा सङ्कलन भएको छ। त्यस्तै प्रदेश र स्थानीय तहको हिस्सा कति हो त? 7.9% रहेका छन्। 7.9% हिस्सा कसको त? प्रदेश र स्थानीय तहको रहेको छ। अर्को सङ्घीय इकाइबाट है, सङ्घीय इकाइबाट भएको एकीकृत खर्च, अब खर्च कति त? आम्दानी हाम्रो कति भएको थियो? राजस्व सङ्कलन 12 खर्ब 81 अर्ब 70 करोड भएको थियो होइन, 12 खर्ब 81 अर्ब 70 करोड भएको थियो। तर यसको खर्च चाहिँ कति त? 17 खर्ब होइन, आम्दानी हाम्रो राजस्व कति भयो त? यति भयो है। राजस्व आम्दानी 12 खर्ब 81 अर्ब 70 करोड भयो, तर हाम्रो खर्च चाहिँ कति त? 17 खर्ब 75 अर्ब 47 करोड। सङ्घीय इकाइबाट भएको एकीकृत खर्च कति हो त? 17 खर्ब 75 अर्ब 47 करोड। जसमध्ये चालु होइन खर्चको हिस्सा कति हो त? चालुमा होइन जति खर्च भएको छ, जम्मा खर्च भएको छ 17 खर्ब 75 अर्ब 47 करोड होइन, जसमा चालुतर्फको खर्च 53.2% हो। 53.2 के त चालु खर्च हो र 28% के त पुँजीगत हो है। 28% के त पुँजीगत खर्च रहेका छन्। अर्को वित्तीय व्यवस्थापनतर्फ खर्चको हिस्सा 18.8% रहेको छ वित्तीयतर्फको है। अब हामीले आयोगमा सोध्ने अर्को प्रश्न, धेरै इम्पोर्टेन्ट प्रश्न यहाँ रहेको छ, कुल सार्वजनिक ऋण कति छ? अहिले सरकारमाथि कतिको ऋण छ त? कुल ऋण कति हो हाम्रो है? त्यो ऋणको कुरा गर्दाखेरि ऋण कति हो त? कुल सार्वजनिक ऋण भनेको रु 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ रहेका छन्। कुल सार्वजनिक ऋण कति रहेको छ? रु 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ रहेको छ। यो जान्नुहोला है। 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ के हो त? सार्वजनिक ऋण हामीमाथि रहेको छ, जसमा आन्तरिक ऋण 46.8% हो होइन। यो 28 खर्ब 78 अर्ब 30 करोड जुन ऋण हो, त्यो ऋणलाई 100% मान्यो भने त्यो 100%मा हाम्रो आन्तरिक ऋण कति त? हाम्रो आन्तरिक ऋण 46.8 र बाह्य ऋण चाहिँ कति त? 53.2 रहेको छ। जान्नुहोला, आन्तरिक ऋण 46.8 र बाहिरी ऋण चाहिँ 53.2% रहेका छन्। र त्यस्तै अब अगाडि बढौँ। यो जान्नु है एकदमै, कुल सार्वजनिक ऋण कति भयो त? 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ रहेका छन्, जसमा आन्तरिक ऋण कति पर्सेन्ट हो? 46.8% आन्तरिक ऋण हो भने बाह्य ऋण कति हो? 53.2% बाह्य ऋण हो। कुल ग्राहस्थ उत्पादनमा होइन, कुल ग्राहस्थ उत्पादनको अनुपातमा सार्वजनिक ऋण हाम्रो कति हो त? 43.6%। जति हाम्रो उत्पादन हुन्छ, कुल ग्राहस्थ उत्पादन हुन्छ, त्यसको 40.6% हाम्रो के हो त? ऋणै हो। त्यति धेरै ऋण हामी लिइसकेका छौँ।
तीन तहका सरकारबीच भएको अनुदानको हस्तान्तरण कति त? 3.7%ले वृद्धि भएको छ। भनेको यो अनुदान जुन दिइरहेको छ सङ्घले, के अरे उसले सङ्घीय सरकारले प्रदेश र स्थानीयलाई, प्रदेशले स्थानीयलाई, यसरी तीन तहका सरकारबीच भएको अनुदानको हस्तान्तरणमा 3.7%ले वृद्धि भएको छ र कति पुगेको छ? 3 खर्ब 73 अर्ब 98 करोड पुगेको छ। यो अनुदानको हस्तान्तरण, अनुदान दिने काममा 3 खर्ब 73 अर्ब 98 करोड पुगेको छ। तर यस्ता खासै सोध्दैन, म जहाँ हाइलाइट गर्छु त्यसलाई महत्त्वपूर्णको साथ हेर्नुहोला। गत आर्थिक वर्षमा अनुदान 14.9%ले सङ्कुचित भएका थिए, कम भएका थिए, तर योपालि बढेको छ। अर्को अस्तित्वमा रहेका, अब यो एकदमै तपाईँले एकदमै याद गर्नुहोला, यो चारवटा कुरा एकदमै जसरी भए पनि याद गरेर राख्नुहोला है। यहाँ अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन् अहिले? जम्मा 45वटा सार्वजनिक संस्थानहरू रहेका छन् है। सार्वजनिक संस्थान कतिवटा छन् त? 45वटा, 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। जसमध्ये नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा हो भन्छ भने नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा त? 17वटा है, के अरे 27वटा। नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा त? 27वटा। तर पोहोर साल विगतमा कति थियो त? 28वटा नाफामा थियो। तर योपालि 45वटा मध्ये जम्मा 27वटा के हो त? नाफामा छन्। बाँकी 16वटा संस्थान के त? नोक्सानीमा रहेका छन् र दुईटा संस्थान के हो त? बन्द अवस्थामा रहेका छन्। यो जान्नुहोला। हाम्रो सार्वजनिक संस्थान जम्मा अहिले कतिवटा त? 45वटा भयो, 45वटा। यसमा नाफा गर्ने संस्थान कतिवटा भयो त? 27, 27वटा। नोक्सानीमा रहेका कतिवटा भयो त? 16वटा। र बन्दको अवस्थामा रहेका कतिवटा त? दुईटा। यो कुरा जान्नुहोला। अर्को सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर लगानी कति हो? जुन हाम्रो सार्वजनिक संस्थान 45वटा भयो, त्यसमा नेपाल सरकारको लगानी कति हो? 3 खर्ब 70 अर्ब 25 करोड रुपियाँ नेपाल सरकारको लगानी रहेको छ है। 3 खर्ब 70 अर्ब 25 करोड रुपियाँ नेपालको सार्वजनिक संस्थानमा सेयर लगानी रहेको छ सरकारको है। 3 खर्ब 70 अर्ब 25 करोड रुपियाँ लगानी रहेको कुरा याद गर्नुहोला। अर्को नेपाल सरकारको ऋण लगानीमा कति ऋण लगानी गरेको छ सरकारले? 4 खर्ब 28 अर्ब 31 करोड रुपियाँ ऋण लगानी पनि गरेको छ। संस्थानमा लगानी कति भयो हाम्रो त? संस्थानमा सेयर लगानी गरेको छ 3 खर्ब 70 अर्ब 25 करोड होइन। सार्वजनिक संस्थान जुन छ त्यसमा सरकारको लगानी कति त? 3 खर्ब 70 अर्ब 25 करोड हो। तर ऋण लगानी कति गरेको छ? 4 खर्ब 28 अर्ब 31 करोड ऋण लगानी गरेको भनेको कुल जम्मा होइन नेपाल सरकारको कुल लगानी कति भयो त? 7 खर्ब 98 अर्ब 56 करोड रुपियाँ लगानी गरेको छ संस्थान लगाएर र ऋण लगाएर है। कुल 7 खर्ब है, कुल 7 खर्ब 98 अर्ब 56 करोड रुपियाँ के त नेपाल सरकारको लगानी हो, त्यति लगानी गरेको छ। अर्को औसत उपभोक्ता मुद्रास्फीति 2.13% होइन। औसतमा उपभोक्ता मुद्रास्फीति कति भनेको छ त? 2.1313% भनेको छ। तर गत वर्ष कति थियो त? यो 4.72 थियो औसतमा है। मुद्रास्फीति होइन, उपभोक्ता मुद्रास्फीति कति भन्छ भने 6 नै हो, तर औसतमा कति हुन गएको छ? 2.13% भनेको छ है। अर्को ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप खाताको सङ्ख्या, अहिले ब्याङ्क तथा वित्तीय संस्थामा कति खाता खोलेको छ भन्ने कुराहरू छन्। 6,20,60,222 जनाको छ, परेन। कर्जा खाताको सङ्ख्या परेन। मोबाइल ब्याङ्किङ प्रयोगकर्ता खासै परेन। 2 करोड 94 लाख मान्छेले मोबाइल प्रयोग गर्दै गरेको छ, परेन। इन्टरनेट प्रयोग है, इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता, इन्टरनेटबाट ब्याङ्किङ कारोबार गर्ने मान्छे 23,74,000 रहेका छन्, परेन। कुल व्यापार घाटा है, अब यो जान्नु होला, कुल वस्तुको व्यापार घाटा कति हाम्रो छ त? व्यापार घाटा हाम्रो कति छ त? भनेको हाम्रो आयात बढी भयो, निर्यात के भयो त? कम भयो। व्यापार घाटाको मतलब हामी आयात वस्तुहरू भन्नु आयात बढी गर्छौँ तर निर्यात के गर्छौँ त? कम छ। हाम्रोबाट पठाउने काम कम भएको छ तर ल्याउने काम बढी भएको छ। अनि व्यापार घाटा कति हो हाम्रो? 10 खर्ब 98 अर्ब 14 करोड। र याद गर्नु होला है, 10 खर्ब 98 अर्ब 14 करोड रुपियाँ हाम्रो व्यापारमा घाटा छ। 10 खर्ब 98 अर्ब 14 करोड। र यो पालि बढेर कति गयो त? 11.2%ले व्यापार घाटा वृद्धि भएको छ। 11.2%ले व्यापार घाटा वृद्धि भएको छ। अर्को कुल के अरे गत वर्ष कुल वस्तुको व्यापार घाटा कति थियो त? 6.2%ले बढेका थिए। पोहोर सालको घाटा भनेको दुई पोइन्ट के अरे 6.2ले बढेका थिए भने यो पालि भत्तै बढेर 11.2मा गयो। यो पालि धेरै व्यापार घाटा भएको देखिन्छ। अर्को कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा, वैदेशिक व्यापारमा निर्यात भनेको हामी कति पर्सेन्ट गर्छौँ त? 12.9% समान हामी निर्यात गरेका छौँ। भनेको सयमा लगभग लगभग आयातको सङ्ख्या धेरै भयो, हामी सामान ल्याउने धेरै गर्छौँ, पठाउने कम गरेको छ। निर्यातको हिसाबमा जम्मा 12.9 भनेको लगभग 13% भयो। बाँकी 87%को हाराहारीमा हामी आयातै गर्ने भएका छौँ। 12.9% के हो त? आयात हो, सरी आयात भन्छु, निर्यात हो। हामीले पठाउने कति त? 12.9%। अर्को विप्रेषण आप्रवाह, यो धेरै सोध्ने प्रश्न पर्छ। विप्रेषण आप्रवाह भनेको यो रेमिट्यान्सको कुरा गरेको छ है, कहिलेकाहीँ अङ्ग्रेजीमा आइदिन्छ, रेमिट्यान्सको कुरा गरेको छ। यो रेमिट्यान्सको कुरा गरेको हो, त्यो बुझ्नु होला है, नभए कतिले अङ्ग्रेजी बुझ्दैन, के अरे नेपाली बुझ्दैन यो रेमिट्यान्स केलाई, यो केलाई भनेको छ भनेर। रेमिट्यान्स त बुझिन्छ। यो विप्रेषण प्रवाह भनेको रेमिट्यान्सको कुरा गर्दैछ है। अब रेमिट्यान्स भनेको हामी त बुझ्छौँ, विदेशमा कमाए बापत तिरेको पैसाहरू हो, कर जस्तो, त्यो कति छ त? त्यो कति छ हाम्रो एक वर्षमा विप्रेषण होइन, विप्रेषण कति भएको छ त? यसलाई रेमिट्यान्स भन्छ है। त्यो भएर बुझ्ने, नभए बिग्रिन्छ फेरि। अङ्ग्रेजी जानेन भने यहाँ विप्रेषण कतिलाई याद हुँदैन, लेख्नु रेमिट्यान्स भनेर लेख्ने हो होइन, रेमिट्यान्स हो भन्ने कुरा बुझ्नु। यसलाई मैले लेखेँ है, रेमिट्यान्स भनेर लेखौँ है, रेमिट्यान्स भनेर लेखौँ। कतिले बुझ्दै बुझ्दैन, अहिले नेपाली पनि लेख्दै हुनुभयो, कतिले अङ्ग्रेजी नै पढ्नु हुँदैन। रेमिट्यान्स है, यसलाई रेमिट्यान्स भन्छ। रेमिट्यान्स है। ल के लेखिदियो पनि पुरै मेटिदियो त। रेमिट्यान्स कति आयो त हाम्रो? रेमिट्यान्स बुझ्छ कि बुझ्दैन? त्यो त बुझिन्छ होला। विदेशमा तपाईँको होइन घर छिमेकका होइन तपाईँको कोही मान्छे हाम्रो नेपालबाट जो गएको छ उनीहरूले कमाइ गरे बापत त्यहाँ पैसा कमाए बापत जुन कर जस्तो तिरेको छ त्यो पैसालाई रेमिट्यान्स भन्छ होइन। त्यो रेमिट्यान्स कति आयो त हाम्रो यो 82-83मा कति रेमिट्यान्स भित्रियो त? 14 खर्ब होइन, 14 खर्ब 49 अर्ब 70 करोड रुपियाँ के भयो त रेमिट्यान्स आएको 14 खर्ब। अब हेर्नु अहिलेको हाम्रो बजेट कति हो? 21 खर्बको होइन। अब 21 खर्बको बजेटमा 14 खर्ब रुपियाँ कहाँ त हाम्रो रेमिटेन्सैबाट आइदियो, भनेको आधाभन्दा बढी हिस्सा त रेमिट्यान्सले चलेको हो। त्यो भएर नेपाल रेमिट्यान्सले चलेको देश भन्छ क्या। हाम्रो जति बजेट हो त्यसको आधा रुपियाँ त रेमिट्यान्सैको हो, अरू बाँकी थोरै रुपियाँ हाम्रो यताउताको आम्दानी हो। ल त्यो भएर हाम्रो विप्रेषण भनेको आयो भने के हो त? रेमिट्यान्स हो भनेर बुझ्नु होला। रेमिट्यान्सबाट कति रुपियाँ आयो त? 14 खर्ब 49 अर्ब 70 करोड रुपियाँ आएको छ, अर्थात् 37.7%ले रेमिट्यान्स वृद्धि भएको छ भन्छ। आर्थिक वर्ष 2082/83मा होइन, 82-83मा कति पर्सेन्टले रेमिट्यान्स वृद्धि भएको छ भने कति त? 37.2%ले रेमिट्यान्स वृद्धि भएको छ। ठिक छ। अर्को, विप्रेषण आप्रवाहमा भएको उच्च तहका कारण यो रेमिट्यान्स किन बढ्यो त? 37.7%ले वृद्धि किन भयो त? यहाँ के त शोधनान्तर स्थितिहरू 6 खर्ब 58 अर्बले बचत भएको कारण, अर्को चालु खातामा रु 5 खर्ब 52 अर्ब 85 करोड बचत भएको कारण भएको है, बढेको भनेको पैसाहरू बचत भयो, त्यो भएर बढेको भनेर बुझ्नु होला। अर्को विदेशी विनिमय कुल सञ्चित, विदेशी विनिमय कुल सञ्चित कति भयो त? रु 14 खर्ब 13 अर्ब 77 करोड, खासै परेन। अब एकदमै तपाईँले जान्नुपर्ने कुरा यहाँ यो हो, एकदमै जान्नु होला। निरपेक्ष गरिबी कति छ त? होइन, निरपेक्ष गरिबी कति छ त? 20.27, एकदमै जान्नु होला है। आर्थिक सर्वेक्षण 2082/83मा निरपेक्ष गरिबी कति हो भन्छ भने 20.27% रहेका छन्, 20.27% रहेका छन्। यसलाई याद गर्नुहोला है। 20.27% के हो त? गरिबी। कुन गरिबी? निरपेक्ष गरिबी रहेका छन्। अर्को बहुआयामी गरिबी कति हो त? बहुआयामी गरिबी कति हो त? 17.4 हो है। कति त? 17.4 रहेका छन् बहुआयामी गरिबी है। बहुआयामी गरिबी 17 पोइन्ट कति त? 17.4% रहेका छन्। तर निरपेक्ष गरिबी कति थियो? 20.27 थियो हैन। अब तपाईँले एउटा कुरा, यो निरपेक्ष गरिबी केलाई भन्छ अनि बहुआयामी गरिबी केलाई भन्छ थाहा छ? कसैलाई थाहा छ भने भन्दा हुन्छ है। निरपेक्ष गरिबी भनेको के हो र बहुआयामी गरिबी भनेको के हो? कसैले बोल्दैन। कसैलाई थाहा छ निरपेक्ष गरिबी र बहुआयामी गरिबीको बारेमा? कसैलाई थाहा छ? किनभने योभन्दा पहिला मैले पढाउने बेलामा बोलेको थियो, त्यो भएर सोधेको, लेखाएको पनि छु। योभन्दा पहिलाको बजेट पढाउनु, आर्थिक सर्वेक्षण पढाउने बेलामा सबैको परिभाषा मैले लेखाइदिएको हो।
हेलो।
भन्नु त।
नमस्ते सर।
नमस्ते, भन्नु त।
निरपेक्ष
के हो बहुआयामी गरिबी केलाई भन्छ, निरपेक्ष गरिबी केलाई भन्छ?
गरिबी भनेको आधारभूत आवश्यकता पुरा गर्न गरिबी आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था भएको।
अनि बहुआयामिक? बहुआयामिक भनेको? बहुआयामिकको आएन, जस्तै घाँस होइन, घाँस बाँस कपास भन्छ नि, घाँस बाँस कपास होइन, शिक्षा, योहरू भनेको हामीलाई जुन दैनिक रूपमा जुन कुरा चाहियो दैनिक मान्छेलाई होइन, खाना चाहियो होइन, दैनिक रूपमा मान्छेलाई के चाहियो त? खाना चाहियो। त्यो खाना पनि पुर्याउन नसकिने होइन, बास बस्न चाहियो त्यो पनि नहुने होइन, एक कपडा लाउनु पर्यो त्यो पनि नहुने, शिक्षा पाउनु पर्ने त्यो पनि नहुने, भनेको हाम्रो जुन दैनिक रूपमा जे कुरा चाहिएको छ त्यो पनि नपुग्ने, के खानै नपाउने, अत्यन्त गरिबी भनौँ नि, त्यो निरपेक्ष गरिबी हो। त्यो गरिबी हाम्रो कति हो त? 20.27% रहेका छन्। कति त? 20.27% रहेका छन्। त्यो वास्तविक गरिबी त यही त हो नि, यसलाई खाना लाउन धौधौ छ, त्यस्ता गरिबलाई निरपेक्ष गरिबी भन्छ।
बहुआयामी गरिबी भनेको अब धेरै ऊहरू के तुलनात्मक गरिबीको रूपमा यसलाई बुझिन्छ। बहुआयामिक भनेको तुलनात्मक भन्दाखेरि कस्तो भने योभन्दा त्यो गरिब, त्योभन्दा त्यो गरिब तुलना गरेर के, या त बहुआयामिक भनेको शिक्षामा, स्वास्थ्यमा, होइन, रोजगारीमा, व्यापारमा, फलानुमा चिलानुमा धेरै आयामहरूलाई तुलना गरेर फलानुको भन्दा फलानुको यति आम्दानी कम छ, यो फलानुको तुलनामा यो, जसरी एकजनासँग 50 रुपियाँ छ, एकजनासँग 5 रुपियाँ छ भनेको 50 वालाको तुलनामा 5 रुपियाँ वाला के भयो त? गरिब भयो, होइन? त्यस्तो खालका हुन्छ। तर बहुआयामिक भनेको तपाईँको कस्तो खालका भन्दाखेरि आम्दानी र पैसाको कुरा भन्दा पनि तपाईँको यिनीहरूको तुलना गर्ने के, तुलना गर्छ, त्यस्तो गरिब हो। यो उल्टो त भएन नि। र त्यही कुरा गरेको छ। भनेको अब कतिको पैसा छ, कतिको घरमा पैसाको कमी छैन होला छ, तर बालबच्चा राम्रो शिक्षा दीक्षा पाएन, त्यो पनि एउटा गरिबी नै हो। भनेको पैसा भएर पनि सेवा सुविधाबाट वञ्चित छ, होइन, सेवा सुविधाबाट वञ्चित छ, राम्रो स्वास्थ्य छैन, राम्रो शिक्षा छैन, रोजगार छैन, आनन्दित जीवन छैन, त्यस्ता गरिबी भनेको बहुआयामी गरिबीको रूपमा चिनिन्छ। त दुईटा हामी कुरा बुझौँ। निरपेक्ष गरिबीमा जसले आधारभूत आवश्यकता पूर्ति गर्न पनि धौधौ छ, गाह्रो छ, खानै नसक्ने अवस्था छ, त्यसलाई निरपेक्ष गरिबी भन्छ। र यो भनेको हाम्रो नेपालमा 20.27% रहेका छन्। कति त? 20.27% रहेका छन्। अनि बहुआयामिक गरिबी भनेको पैसा त छ तर सुख सुविधा छैन, शिक्षा छैन, स्वास्थ्य छैन, होइन, भनेको सुविधाका कमीहरू छन्, त्यस्ता खालकालाई के भन्छ? बहुआयामी गरिबी भन्छ। यो 17.4% रहेका छन्, यो याद गर्नुहोला। अर्को उपभोगमा आधारित जिनी गुणक कति हो त? 0.3 हो, खासै परेन। अर्को जानु लैङ्गिक विकास सूचकाङ्क, यो सोधिरहन्छ। लैङ्गिक विकास सूचकाङ्क हाम्रो कति हो त? 0.885 है। लैङ्गिक विकास सूचकाङ्क कति हो त? 0.888 रहेका छन्, 885 है, 0.885 लैङ्गिक विकास सूच्याङ्क। हाम्रो विकासमा लैङ्गिक भनेको त बुझ्छौँ महिला र पुरुषका कुरा, त्यो सूच्याङ्क कति हो त? 0.885 रहेका छन्। अर्को एकदमै सोध्ने प्रश्नभित्र पर्न सक्छ योहरू भनेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत है, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुपर जोन कतिवटा हो? सुपर जोन अहिले कतिवटा हो त? 21वटा क्षेत्रमा सुपर जोन घोषणा गरेको छ सरकारले। कतिवटा त? 21वटा क्षेत्र या त 21वटा सुपर जोनहरू 21वटा रहेका छन्। यो त थाहा होला, त्यसले कृषिको कामहरू गर्छ, या त मैले आर्थिकभन्दा पहिला पनि पढाएको। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषिलाई आधुनिकीकरण गर्ने क्रममा हैन सरकारले क्षेत्रहरूलाई विभाजन गरेको छ। सुपर जोनका क्षेत्र, जोनका क्षेत्र, ब्लक, पकेट यसरी नाम दिएर छुट्याउने काम गरेको छ। यसरी नाम गरेर के त छुट्याउने काम गरेको छ। त्यो छुट्याउने काममा सुपर जोन कतिवटा छ अहिले? 21वटा छ। सुपर जोन कतिवटा छन् त? 21वटा छन् है, याद गर्नु यसलाई। जोन कतिवटा छ? 206वटा छन्। अनि ब्लक कतिवटा छन्? 1699 है, 1699 रहेका छन्। अनि पकेट कति हो? 9393, 93 93 पकेट रहेका छन्, 93 93 पकेट रहेका छन्। भनेको सुपर जोन अहिले कतिवटा क्षेत्रमा छ त? 21वटा क्षेत्रलाई सुपर जोन घोषणा गरेको छ। यो उत्पादनको हिसाबले हुन्छ हैन, हावापानीको हिसाबले। यसरी कृषिमा सुपर जोन घोषणा कति ठाउँमा त? 21 है, 21वटा सुपर जोन छन्। जोन कतिवटा भयो त? 206वटा जोन भएको छ हैन, 206वटा जोन घोषणा गरेको छ। त्यसै गरी 1699 ब्लक घोषणा गरेको छ र 93 93 9393 के त पकेट रहेका छन्। अर्को जानु अब सिँचाइ सुविधाको विस्तारको कुरा हेर्नुहोस् भने कृषि योग्य जमिनमा 44.6%मा सिँचाइ पुगेको छ। अर्को सिँचाइ योग्य जमिन जहाँ छ त्यहाँ 62.6%मा सिँचाइ पुगेको छ। जहाँ सिँचाइ योग्य नै छ त्यहाँ 62%मा पुगेको छ, तर जहाँ कृषि भइरहेको छ त्यहाँ 44%मा पुगेको छ। बाँकी अहिले पनि लगभग लगभग 66%मा होइन, 66 भन्दा पनि 56%मा अहिले पनि लगभग लगभग सिँचाइ सुविधा पुगेका छैन भन्ने बुझ्नु पर्यो। अर्को नेपालको कुल भूभागको वन, अब यो वनलाई फेरि जान्नुलाई, वनको कुरा फेरि सोधिरहन्छ, वनलाई जान्नु फेरि। अब नेपालको कुल भूभागको वन क्षेत्र कति हो त? 46.08% हो अहिले। नेपालको आर्थिक सर्वेक्षण 2082/83 मा नेपालको कुल भूभागको वन क्षेत्र कति पर्सेन्ट हो भन्छ भने नेपालको जति भूभाग हो त्यसको 46.08% के हो त? वन क्षेत्रले ओगटेको छ। नेपालको क्षेत्रफललाई 100% मानियो भने त्यो 100%मा 46.08% के हो त? वन रहेका छन् है। 46.08% के हो त? वन क्षेत्रले ओगटेका छन् भन्ने कुरा बुझ्नुपर्छ। अर्को विश्वको कुल भूभागमा वन कति हो? अब पुरै विश्वमा हेर्नुहुन्छ भने 32% भूभाग के हो त? वन हो। विश्वको क्षेत्रफललाई 100% मानियो भने त्यसमा 32% के हो त? वन हो विश्वमा। तर नेपालको जुन क्षेत्रफल 1,47,181 भनौँ हामी नर्मल, त्योलाई 100% मान्नुभयो भने त्यसका 46.08% के हो त? वन हो। विश्वमा कति त? 32%। अनि यो कति हेक्टरमा छ विश्वमा? 4.14 अर्ब हेक्टरमा वन रहेका छन्। पुरै विश्वमा वन कति हेक्टरमा छ भन्नुहुन्छ भने 4.14 अर्ब हेक्टरमा वन रहेका छन्। अब मालपोत कार्यालयमा अनलाइन प्रणालीबाट हैन LRIMS लागू भएको कतिवटा मालपोत कार्यालय छन् त? 135वटा। भनेको अनलाइनबाट नै कारोबार हुने हैन कतिवटा छन् त? 135वटा कार्यालय छन्। त्यस्तै सेवाग्राहीले जुनसुकै स्थानबाट अनलाइन प्रविधि मार्फत जग्गाको कारोबारको लिखत गर्न सक्ने कतिवटा छ त? 144 मालपोतमा अनलाइनबाट जग्गाको लिखत सम्बन्धी काम गर्न सक्ने व्यवस्था गरेको छ। परेन। अर्को यहाँ जानु, सहकारी संस्थामा कति मान्छे सहभागी छन् त? 32,325 मान्छे सहभागी छन्। अर्को सहकारी संस्थामा अब सदस्य सङ्ख्याहरू खासै परेन, सहकारी संस्थाको परिचालन यो परेन, उद्योग विभागबाट लगानी स्वीकृत परेन, लगानी बोर्डबाट भनौँ कति कति लगानी चाहिँ योहरू परेन खासै। तपाईँको दर्ता यहाँ जानु, उद्योग विभागमा थप उद्योग दर्ता कति भयो त? पहिला जति उद्योग थियो त्यो मध्ये 82/83मा कतिवटा उद्योग थप गरियो त? 921वटा उद्योग थप भएर आयो है। 921वटा उद्योग के भयो त? थप भएर आएको छ। अर्को उद्योगको सङ्ख्या अब कति पुग्यो त? नेपालमा उद्योगको सङ्ख्या कति पुग्यो भन्नुहुन्छ भने 11,140 पुग्यो है। 11,140वटा उद्योग रहेका छन्। कति त? 11,140वटा, याद राख्ने है। अब कहाँ बढी छ कहाँ कम छ फेरि हामी पढ्छौँ। उद्योगको सङ्ख्या कहाँ त नेपालमा कति भयो त? 11,140 है। 11,140वटा उद्योग रहेका छन्। अनि यो उद्योगहरूबाट कतिजनालाई रोजगारी पाएको छ त? कतिजनाले रोजगारी पाएको छ त? करिब 7,85,000 मान्छेले रोजगारी पाएको छ। 7,85,000 मान्छेले रोजगारी पाएका छन्। ठिक छ, 7,85,000 उद्योगबाट। अर्को उद्योग विभागमा विदेशी लगानी कति हो त? विदेशीले कति लगानी गरेको छ त्यो कुरा चाहिँ 7,000 के अरे 951 भनेको छ, यति लगानी गरेको छ हैन। बिग्रिरहेको छ। उद्योग विभागमा विदेशी लगानी यति अमेरिकन डलर होला है। फेरि कस्तो एकपटक हेरौँ त, बिग्रेको जस्तो लागिरहेछ नि त। उद्योग विभागबाट के अरे उद्योग विभागमा विदेशी लगानी ठिकै होला, तर यो 7,000 त एकदमै कम भयो नि, त्यति मात्र किन होला र? यति मान्छे होला कि ए के विदेशी लगानी यति एउटा छ, ठिक छ ल। उद्योग विभागमा विदेशी लगानी भनेको विदेशी लगानी कति हो त? 7,951वटा विदेशीले लगानी गरेको छ। कति लगानी गर्यो त? 6 खर्ब 25 अर्ब 58 करोड। तर यो खासै पर्दैन है। अनि स्वीकृत विदेशी लगानी मध्ये सबभन्दा बढी कुन क्षेत्रमा लगानी गरेको छ? विदेशी लगानी सबभन्दा बढी कुन हो त? सेवा क्षेत्रमा है। सेवा क्षेत्रमा बढी गरेको छ र खनिजको क्षेत्रमा सबभन्दा कम गरेको छ। विदेशी लगानी सबभन्दा बढी कुन क्षेत्रमा हो? सेवामूलक क्षेत्रमा हो। र सबभन्दा कम कुन क्षेत्रमा हो? खनिजका क्षेत्रमा हो। त्यति कुरा जान्नु, यो खासै गर्नु परेन। अर्को दर्ता भएका कम्पनीको सङ्ख्या कति हो? 3,69,646वटा कम्पनीहरू दर्ता भएको छ। यसमा प्राइभेट कम्पनी 97.5% हो र अन्य कम्पनी 2.5% हो, परेन। अर्को डिजेल र पेट्रोलको आयात घटेको छ। पहिलाको तुलनामा डिजेल र पेट्रोलको आयात घटेको छ, ल्याउने काम घटेको छ। पेट्रोल कति पर्सेन्टले घटेको छ? 10% पर्सेन्टले है। पहिला 100 लिटर ल्याउँथ्यो भने अहिले 10% कम गरेर 90 लिटर मात्रै ल्याउँछ। त्यो भनेको 10%ले पेट्रोल कम ल्याउने गरेको छ, घटेको छ। र डिजेल भनेको 9.9%ले घटेको छ, फेरि 9.9%ले घटेको छ। अब मेन कुरा यहाँ जानु फेरि यो तपाईँको सोधिरहने प्रश्नमा पर्छ यो है। जहाँ हाइलाइट गर्छु त्यसलाई फोकस गर्नु, अरूलाई नगर्ने भयो। सन् 2025मा नेपालमा कति पर्यटकहरू भित्रिएका थिए? सन् 2025मा नेपालमा भित्रिएका पर्यटक कति हो त? 11,62,000। कति त? 11,62,000 पर्यटक भित्रिएका थिए। याद गरेर राख्नु होला। सन् 2025 सम्ममा नेपालमा जम्मा कतिवटा पर्यटक भित्रिए भन्नुहुन्छ भने 11,62,000 है, 11,62,000 मान्छे भित्रिएका थिए पर्यटकको रूपमा। अर्को उनीहरूको औसत बसाइ कति दिन भयो त? 16.34 दिन। एकजनाले औसत रूपमा 16.34 दिन बसेको छ। 11,62,000 पर्यटक नेपाल आयो र उनीहरूको औसत बसाइ भनेको 16.34% रहेका छन्। फेरि दिन 16.34 दिन रहेका छन् भनेको लगभग 16.5भन्दा अलिक कम भनौँ नि, त्यति दिन उनीहरूको औसत बसाइ भएको छ। र प्रतिदिन औसत खर्च उनीहरूको कति हो त? प्रति पर्यटक, एकजना पर्यटकले एक दिनमा औसत रूपमा 33.0 होइन 08, 33.08 अमेरिकी डलर खर्च गरेको छ। एकजना पर्यटकले एक दिनमा 33.08 अमेरिकी डलर खर्च गरेको छ औसतमा। तर नेपालमा 2025मा भित्रिएका पर्यटक सङ्ख्या कति भयो? 11,62,000, 11,62,000। र उनीहरूको औसत बसाइ कति दिन भयो? 16.34, 16.34 औसत बसाइको दिन भयो। आम्दानीको कुरा गर्नुहुन्छ भने, के अरे खर्चको कुरा, उसले एक दिनमा एउटा पर्यटकले कति खर्च गरेको छ? 33.08% खर्च गरेको छ। यो याद गर्ने है। अब यो पनि याद गर्नु, यो कुरालाई पनि याद गर्नु। मुलुकभरमा है, मुलुकभरमा हाम्रो विमानस्थल कतिवटा छन् त? 35वटा। नेपालमा जम्मा विमानस्थल कतिवटा छन्? 35वटा छन्। जसमध्ये 32वटाबाट राष्ट्रिय सरी अन्तर्राष्ट्रिय उडान गरिन्छ। जम्मा 35वटा अन्तर्राष्ट्रिय विमानहरू छन्, जसमा 32वटाबाट के त अन्तर्राष्ट्रिय रूपमा पनि उडान हुन्छ र 20वटामा आन्तरिक वायु सेवाको उडान मात्र गरिन्छ। अब फेरि भन्नुहुन्छ 32 र 20 त 52 भयो, अनि 35 मात्रै भनेको थियो त। जहाँ अन्तर्राष्ट्रिय उडान गरेको छ त्यहाँ राष्ट्रिय पनि होला त, त्यो डबल जोड्न मिल्दैन, त्यो त एउटै हो नि त। त्यसरी हो क्या। जसरी तपाईँको विमानका पोखरालाई हेर्नु, अन्तर्राष्ट्रिय पनि गर्न सक्छ, राष्ट्रिय पनि गरेर हुन्छ। अनि त्यस्तो भनेको त्यो भएर राष्ट्रिय र अन्तर्राष्ट्रिय छुट्याउनुहुन्छ भने राष्ट्रियतर्फ 20 हो र अन्तर्राष्ट्रियतर्फ 32 हो। जम्मा हाम्रो कति भयो त? 35वटा भयो। अर्को जनता आवास कार्यक्रम अन्तर्गत आवास निर्माण कतिवटा भयो त? 47,720 जनाको आवास निर्माण भइसकेको छ, परेन। अर्को विद्युत पहुँच जनसङ्ख्या कति हो? एकदमै याद गर्नुहोला। आर्थिक सर्वेक्षण 2082/83मा विद्युत पहुँच पुगेका जनसङ्ख्या कति हो भन्छ भने 99.1% हो। 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। 99 पोइन्ट कति त? 1% है, 99.1%मा एक भएको भए सही हुन्थ्यो होइन, भनेको 99मा 1% जोडेको भए सही हुन्थ्यो, त्यो भएर 99.1 भनेर बुझिहाल्नु। कुल जडित विद्युत क्षमता भनेको विद्युत क्षमता हाम्रो कति पुग्यो त? हाम्रो कति विद्युत उत्पादन भइसक्यो त? 4000 के अरे बिग्रिने 4105 मेगावाट होइन, 4105 मेगावाट के हो त? जडित विद्युत क्षमता रहेको छ। 4105 मेगावाट के त जडित विद्युत क्षमता रहेको छ भने यति उत्पादन भइसकेको छ होइन। जसमा जडित विद्युत क्षमता कति हो त? कुल त त्यति हो, तर जडित कति भएको छ? 3798 मेगावाट हाम्रो प्रसारण लाइनमा जडित गरिएको छ। 3798 मेगावाट, 3798, यो जान्नु होला। कुल उत्पादन हाम्रो 4105 भयो, तर हामीले उपभोगको लागि जडित गरेको कति भयो त? 3798 भयो। अनि हामीले भारततर्फ बेच्ने पनि गरेका छौँ, होइन? भारततर्फ हाम्रो विद्युत बेच्ने काम पनि भएको छ। कति त? भारततर्फ निर्यात, फेरि आयात होइन, भारतबाट लिएको होइन, दिएको के। आयात भनेपछि आएको हुन्थ्यो, निर्यात भएपछि गएको। भनेको भारतलाई हामीले कति विद्युत बेच्ने गरेका छौँ? 2918 गिगावाट घन्टा भनेर भनेछ है। 2918 गिगावाट घन्टा निर्यात भएको छ। अर्को सङ्घीय सरकारबाट निर्मित कालो पत्र सडकको घनत्व, होइन, कालो पत्र सडकको घनत्व कति त? 138.7 मिटर प्रति वर्ग किलोमिटर रहेका छन्। अर्को मुलुकभर कुल विस्तार, मुलुकभरमा कति पिच भइसक्यो त, बाटो कालो पात्र भइसक्यो त? 1,04,906 किलोमिटर बाटो कालो पत्र भइसकेको छ, परेन। अर्को डिजिटल टेलिभिजनको पहुँच कतिमा छ त? 82% मान्छेको घरमा के त घरधुरीमा डिजिटल टेलिभिजन रहेका छन्। अनि मोबाइल टेलिफोन ग्राहकको घनत्व 103.2 छ है, भनेको 100 जनामा 103.2 घनत्व रहेका छन्। अर्को सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या कति पुग्यो त? 8976वटा। प्रति लाख जीवित जन्ममा हुने मातृ मृत्यु दर, 1 लाखमा 1 लाख बच्चा जन्मिन्छ भने त्यसमा 151 बच्चा के हो त? मृत्यु भएका छन्। अनि 1000 बच्चा जन्मिन्छ भने त्यसमा 27 जना बच्चाको मृत्यु भएको छ। अर्को 5 वर्ष मुनिको बाल मृत्यु दर कति हो त? 31। 5 वर्ष मुनिमा होइन 31 जनाको मृत्यु भनेको छ। अर्को स्वास्थ्य बिमा कार्यक्रम सबै स्थानीय तहमा लागू भइसकेको छ। 77वटैका 553, के अरे 573 होइन, 500 भन्छ, 753, 753वटा स्थानीय तहमा के त स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा आइसकेको छ। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुने नागरिकको सङ्ख्या 21,48,000 भन्दा बढी, 21,48,000 जति जनसङ्ख्या के हो त स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भइसकेका छन्। हाल नेपालमा होइन दर्ता भएका औषधि सङ्ख्या कति हो त? औषधि दर्ता कतिवटा भएको छ? 22,305 ब्रान्डका, 22,305 ब्रान्डका औषधि दर्ता गरिएका छन्। अर्को स्वदेशी ब्रान्डका कति छ त्यसमा? स्वदेशी भनेको 13,594, यी कुराहरू छन्। अब विपन्न नागरिकले क्यान्सर, मुटु र मृगौला होइन मृगौला रोगीले निःशुल्क सेवा सुविधा पाउँछ। कतिले पाएका छन्? 33,581 जनाले पाएका छन्। 33,581 जनाले निःशुल्क रूपमा क्यान्सर, मुटु र मृगौला रोगीको रूपमा निःशुल्क उपचार सेवा प्राप्त गरेका छन्। अर्को आधारभूत खानेपानी पहुँच, यो याद गर्नुलाई, याद गर्नुलाई। अहिले आधारभूत खानेपानी पहुँच कति पर्सेन्टमा पुगेको छ? 97% मान्छेमा खानेपानीको सुविधा पुगेको छ। कति त? 97% जनसङ्ख्यामा खानेपानीको सुविधा पुगेको छ। जसमा सुरक्षित खानेपानीको पहुँच कति पर्सेन्टमा हो त? 29%मा है, 29%मा मात्रै सुरक्षित खानेपानीको प्रबन्ध भएको छ। अब आधारभूत कक्षा 1 देखि 8 को खुद भर्ना दर कति भनेको छ? खुद भनेको त बुझ्नुहुन्छ, उमेर समूहभित्रका आधारभूत 1 देखि 8 मा, आधारभूत 1 देखि 8 मा खुद भर्ना दर कति त? 97.8। लगभग लगभग उमेर समूहका है, आधारभूत तहका जति उमेर समूहका छन् त्यति सबै बच्चाहरू विद्यालय आउन थालेका छन्। लगभग 97.8 भन्नुको मतलब 2.2% मात्रै बाहिर हो, बाँकी सबै विद्यार्थी कहाँ त आधारभूत तहमा भर्ना भइसकेका छन्। 97.2% के हो त? खुद भर्ना दर हो। आधारभूत तह कक्षा 1 देखि 8 का खुद भर्ना दर कति त? 97.8 रहेका छन्। अर्को माध्यमिक तहमा खुद भर्ना दर कति हो त? 9 देखि 12 मा, 9 देखि 12 मा 51.6% रहेका छन् खुद भर्ना दर है।
51 पोइन्ट कति त? 6% खुद भर्ना दर रहेका छन्। अनि त्यसै गरी खुद भर्ना दरमा लैङ्गिक समता सूच्याङ्क कति हो त? आधारभूतमा 1.02 र माध्यमिकमा 0.9 रहेका छन्। यो सूचकाङ्क है, लैङ्गिक समता सूच्याङ्कको कुरा गरेको छ। त्यसरी 0.9को मतलब बुझ्नुभयो, 100 जना बच्चामा हैन 90 जना बच्चा केटी छन् क्या, यस्तो भनेको। नेपालको मानव विकास सूच्याङ्क कति हो त? यो धेरै पटक सोधिन्छ, यो जान्नु होला। नेपालको मानव विकास सूच्याङ्क कति हो भन्छन्, कति हो? 0.622, 0.622% के हो त? के अरे पर्सेन्टमा यो हुँदैन, 0.622 के हो त? मानव विकास सूच्याङ्क हो, HDI, human हैन के हो डेभलपमेन्ट इन्डेक्स भन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, HDI मानव विकास सूच्याङ्क, यो 0.622 रहेका छन्। अर्को नेपालीको औसत आयु कति हो है? आर्थिक सर्वेक्षण 2082/83 मा नेपालीको औसत आयु कति भन्यो त? 71.3 वर्ष है, 71.3 वर्ष औसत आयु रहेका छन्। यसमा युवा साक्षरता दर फेरि कति बनेको छ? युवाहरू 15 देखि 24 वर्षका कति साक्षर भएका छन्? 15 देखि 24 वर्षका कति युवाहरू साक्षर भइसकेका छन्? 94.2%, 94.2% युवाहरू साक्षर भइसकेका छन्। अर्को सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या कति हो त? 36,41,000 हो। जसमा 70 वर्षभन्दा माथिका ज्येष्ठ जुन नागरिक हो उनीहरू कति त? 46.14% रहेका छन् त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूमध्ये। अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हैन श्रमिकहरू कति रहेका छन्? 28,50,000 श्रमिकहरू सामाजिक सुरक्षा कोषमा के त आबद्ध रहेका छन्, परेन। अर्को राष्ट्रिय परिचय पत्र वितरण गर्ने प्रयोजनको लागि नागरिकको विवरण सङ्कलन गरेको छ। कतिवटा नागरिक, कति नागरिकको विवरण सङ्कलन गरेको छ? 2 करोड 1 लाख है, 2 करोड 1 लाख मानिसको विवरण सङ्कलन गरिसकेको छन् हैन, गरिसकेका छन्। जसमा 40,33,000 परिचय पत्र वितरण पनि भइसकेको हैन, कति त? 40,33,000 वितरण पनि भइसकेको छ। ठिक छ, 40,33,000 परिचय पत्र वितरण भइसकेको छ। अर्को वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कति हो त? 69 लाख भन्दा बढी नाघेको छ हैन। पासपोर्ट लिनेको सङ्ख्या हैन, पासपोर्ट लिनेको सङ्ख्या कति त? 69 लाखभन्दा बढी छ। जसमा कामदारको सङ्ख्या कति त? 2,73,000 रहेको छ। अब यहाँ योहरू खासै परेन। विद्युतीय राहदानी यी पासपोर्ट वितरण सङ्ख्या कति हो? अनि विद्युतीय राहदानी लिनेको सङ्ख्या कति पुग्यो त? 55,16,000 यी पासपोर्ट है लिने 55,16,000 रहेका छन्। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जति उजुरी परेका छन् त्यो उजुरी मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत नै फसौट गरेको छ कति त? 60.1%लाई फसौट गरेको छ। अर्को हेलो सरकार मार्फत कति त? 43.9% उजुरी के त फसौट गरेका छन्। 61.1 भनेको अख्तियार दुरुपयोग अनुसन्धान आफूले गरेको छ। अर्को हेलो सरकार र विद्युतीय गुनासो व्यवस्थापनमा कति फसौट भएका छन्? 43.9, खासै परेन। अनि अहिले जति हाम्रो स्थानीय तह हो 753वटा, त्यो 753वटा स्थानीय तहले यो आर्थिक वर्षमा कति खर्च गर्यो त? 1 खर्ब 90 अर्ब 63 करोड रुपियाँ खर्च गर्यो। 1 खर्ब 90 अर्ब 63 करोड रुपियाँ खर्च गर्यो। स्थानीय तहको कुल खर्च कति भयो त? 1 खर्ब 90 अर्ब 63 करोड। जसमा सबैभन्दा बढी कसको त? बागमती प्रदेशका सबभन्दा बढी 0.24% र कर्णाली प्रदेशका सबभन्दा कम 0.08% रहेका छन्। यति भयो बजेटका कुराहरूमा, के अरे सर्वेक्षणका कुरामा। अब यसका विस्तृत पनि छन्। यसका विस्तृतमा भनेपछि सबभन्दा बढी कम यस्ता कुराहरू छन्। यो हामी फेरि भोलिकामा गर्छौँ र बजेटका कुरा पनि पढ्नुपर्ने छ हामीलाई हैन।
बजेटका कुरा पढ्नुपर्छ भनेर हामीले आज दिनमा कुनै बेला समय छुट्याएर गर्नु पर्यो, तर आज दिनमा परीक्षाको कुरा पनि मैले सञ्चालन गर्न खोजेको छु। तर अब यसमा हामीले पेमेन्ट नभएकाहरू अबदेखि तपाईँ जोइन हुन सक्नुहुन्न है, एउटा कुरा। र अर्को कुरा अब यसमा पेमेन्ट भएका पनि अब जोइन कतिले बिहानै उठ्ने आदतै छैन क्या। यो खराब आदतमा हामीले डुबिसकेका छौँ। यस्ता खराब आदतहरू राखेर आयोग पास गर्छु, भविष्यमा जागिर खान्छु, ठुला ठुला सपना सजाउनेहरू मूर्खहरू हुन् कि। जागिर खान त्यति सजिलो भएको भए जसले पनि सम्भव गर्थ्यो। यहाँ रात दिन निन्द्रा हराम गर्नुपर्छ होइन, ऊ हुनुपर्छ, डट्नुपर्छ, लड्नुपर्छ, अनि बल्ल हुन्छ। त्यति सजिलो हो र? बन्यो र आइदियो, तपाईँको 50 60 70 हजारको महिना घरमा त्यतिकै गइहाल्छ, महिना बितेको थाहा हुँदैन, 60 70 हजार आइहाल्छ, त्यतिकै जान्छ। कर्म गर्नुपर्छ अनि मात्रै जान्छ। त्यो भएर यहाँ पढ्ने जो हुनुहुन्छ पेमेन्ट गर्नुहोला, होइन भने अब अर्को क्लासहरूमा हामी तपाईँलाई जोड्न सकिँदैनौँ। अब फेरि लिङ्कहरू जाँदैन, लिङ्कहरू प्राइभेट रूपमा जान्छ। अनि त्यहाँ हामीले त्यो वेटिङ रुम पनि लगाउँछौँ यसमा है। वेटिङ रुम लागेका हुन्छ, सबै मान्छेहरू जोइन हुन सकिँदैन। जसको नामहरू छ त्यो नाम हामी हेर्छौँ, जसको पेमेन्ट भएको छ त्यो आउँछ, बाँकी मान्छेहरू आउन सकिँदैन। ल त्यही कुरा गरेँ। अब इच्छा हुनेले पेमेन्ट गर्नुहोला होइन, इच्छा नहुनेले नगर्दा हुन्छ। यति भन्दै आज छुट्न चाहेँ मैले है। आजको कक्षाबाट छुटेँ। तपाईँको दिन शुभ बितोस्।